आदरणीय दर्शकवृन्द नमस्कार, म डिआर न्यौपाने टिभी टुडे टेलिभिजनको निर्वाचन महासंग्राम 2082 लिएर हामी यति बेला कञ्चनपुर निर्वाचन क्षेत्र नम्बर 2 मा आइपुगेका छौँ। दर्शकवृन्द, फागुन 21 को निर्वाचनले देशभर माहौल तातिरहँदा हामी यहाँ आइपुगेका हौँ र यस क्षेत्रबाट नेपाली कम्युनिस्ट पार्टीको तर्फबाट माधव पन्त उम्मेदवारीको रूपमा अघि सर्नुभएको छ। नेपाली कम्युनिस्ट पार्टीले माधव पन्तलाई चुनावी मैदानमा उतारेको छ र समग्र यस क्षेत्रमा उहाँ उम्मेदवारी भइराख्दा उहाँका योजना के छन् यी विषयमा रहेर हामी संवाद गर्दैछौँ। स्वागत छ माधव पन्त।
धेरै धेरै धन्यवाद।
तपाईँको निर्वाचन क्षेत्र नम्बर 2 मा, कञ्चनपुर निर्वाचन क्षेत्र नम्बर 2 मा उम्मेदवारी किन र के का लागि?
सुशासन र रोजगारी समाजवादको तयारी भन्ने मूल नाराका साथ हाम्रो पार्टी निर्वाचनमा होमिएको छ र देशैभरि चुनावको लहर छ, चुनावको नजिक पनि पुगेका छौँ। कञ्चनपुरको क्षेत्र नम्बर 2 मा प्रत्यक्षतर्फ मेरो उम्मेदवारी रहेको छ। यो ठाउँको समग्र विकासको लागि, सुशासनको लागि, भ्रष्टाचार अन्त्यको लागि, आर्थिक समृद्धिको लागि मेरो उम्मेदवारी रहेको छ।
जस्तै अब साबीको माओवादी पनि सरकारमा पुग्यो होइन, गएको 10 वर्ष हेऱ्यो भने यहाँको पार्टीको अध्यक्ष अहिलेको संयोजक पनि यो सरकार सञ्चालन गरेको यहाँ होइन जगजाहेर नै छ। विगतका चाहिँ सरकारको नेतृत्व गरेको पार्टीहरूले चाहिँ काम गर्न सकेनन्, त्यसकारण नयाँ शक्तिहरू आए भनेर जे चर्चा र परिचर्चा छ नि, यसलाई कसरी चाहिँ यहाँले चिर्नुहुन्छ?
यो व्यवस्था परिवर्तनका हरेक जङ्चरमा पोलिटिकल पार्टिजहरूले महत्त्वपूर्ण भूमिका खेल्दै आएका छन्। हिजो कमरेड प्रचण्डको नेतृत्वमा त्यो महान जनयुद्ध नभएको भए, अर्थात् माधव कुमार नेपाल लगायतका राजनीतिक दलहरूको नेतृत्वमा जनक्रान्ति नभएको भए आज गणतन्त्र संस्थागत हुने थिएन, गणतन्त्रको स्थापना हुने थिएन। आज हामी गणतन्त्र स्थापना भयो, गणतन्त्र स्थापना भएपछि धर्मनिरपेक्षता, समावेशिता, गणतन्त्र लगायतका लोकतन्त्रका आधारभूत मूल्य र मान्यतामा हाम्रो देश अगाडि बढिरहेको छ। गणतन्त्रलाई संस्थागत गर्नुपर्नेछ, त्यसका लागि पुनः हामी निर्वाचनमा गएका छौँ र सबैलाई थाहा छ जेनजी आन्दोलनले 2 वर्ष अगाडि चुनाव हुन गइरहेको छ। 5 वर्षपछि हुने निर्वाचन, 2084मा हुने निर्वाचन 2082मा हुँदैछ। जेनजी आन्दोलनको स्पिरिट अनुसार समाजमा रहेको भ्रष्टाचारको अन्त्य, सुशासन कायम गर्न र समग्रमा यो देशलाई आत्मनिर्भर बनाउन, यो देशको प्रगति, उन्नति, समृद्ध बनाउनका लागि हामी निर्वाचनमा गइरहेका छौँ। कञ्चनपुरको क्षेत्र नम्बर 2 मा तमाम समस्याहरू पनि छन् र यो क्षेत्र निकै पोटेन्सियल पनि छ, सम्भावनाका क्षेत्रहरू पनि छन्। खास गरेर यो क्षेत्रमा चाहिँ पर्यटन क्षेत्रमा हामी काम गर्न सक्छौँ, कृषि क्षेत्रमा काम गर्न सक्छौँ र अन्य क्षेत्रहरूमा पनि हामी काम गरेर रोजगारीहरू सिर्जना गर्न सक्छौँ। जसो किसानहरूलाई बजार छैन, बजारीकरण गर्नुपर्नेछ, कृषिको पकेट एरिया बनाउन सकिन्छ, साना र मझौला कृषि उद्यमहरू खोल्न सकिन्छ र युवाहरूलाई रोजगारी दिन सकिन्छ। पर्यटनमा हाम्रो यो क्षेत्रमा चाहिँ शुक्लाफाटा वन्यजन्तु आरक्षण बारसिङ्गेको बथानदेखि लिएर विभिन्न धार्मिक पर्यटकीय स्थलहरू छन्, यिनीहरूको विकास गरेर पर्यटनमा युवाहरूलाई हामी जोड्न सक्छौँ र विदेश पलायन युवाहरूलाई रोक्न सक्छौँ। शिक्षा, स्वास्थ्य, बाटोघाटो, सिँचाइ लगायतका तमाम समस्या छन्। यी समस्याहरूको समाधानका लागि हाम्रो उम्मेदवारी रहेको छ र आम मतदाताको, आम नागरिकको घाँसपास, कपास लगायतका जुन आधारभूत आवश्यकता छन्, त्यो आधारभूत आवश्यकताबाट जुन वञ्चित वर्ग छ तिनीहरूको आवश्यकता पूर्तिका लागि पहलकदमी पनि हामीले गर्ने हो।
जस्तै अब चुनाव अगाडि उम्मेदवारहरूले देखाउने सपना यसो पल्टाएर हेऱ्यो भने साँच्चै देश चाहिँ स्वर्ग बन्दैछ जस्तो चाहिँ अनुभूति हुन्छ। अनि चुनाव जितेर गएपछि उम्मेदवारहरू अथवा नजिते पनि उम्मेदवारहरू फर्केर जनता कहाँ जाँदैनन्। अब यहाँको चाहिँ विगत के रह्यो र अब अहिले चाहिँ भोलि जित्ने या नजित्ने त्यो प्राविधिक कुरा भयो, तर मतदाताले भन्दै आइरहेको चाहिँ मैले मत दिएको उम्मेदवार फर्केर आउँदैन भन्ने गुनासो छ नि, माधव पन्त के गर्छ?
मैले यो बिचमा चुनावी दरमियानमा म गाउँ गाउँमा, बस्ती बस्तीमा गएँ, मैले तपाईँले भनेकै कुरा पाइरहेको छु। निर्वाचनमा नेताहरू आउनुहुन्छ, निर्वाचनपछि गाउँ फर्किँदैनन्, फोन रिसिभ हुँदैन, जनताका मागहरू जनताले आफ्नो प्रतिनिधि खोज्दा भेट्टाउँदैनन्, तपाईँ यसो नगर्नुहोला है भन्नुहुन्छ। मैले पनि आफूले रियलाइज के गरेँ भने हामी जनताको प्रतिनिधि भएपछि जनताको बिचमा रहनुपर्छ, जनताका समस्याहरूको नेतृत्व गर्नुपर्छ, जनतालाई राहत दिनुपर्छ, जनताले आफ्नो विश्वास आफ्नो मत दिएर पठाइसकेपछि उनीहरूको बिचमा रहनुपर्छ। यसबाट चाहिँ हामीले केही पाठ सिकेर आगामी दिनमा मेरो आफ्नो प्रतिबद्धता पनि छ, मैले भ्रष्टाचार गर्ने छैन, सुशासनको पक्षमा काम गर्नेछु, निरन्तर जनताको बिचमा रहनेछु, काम विशेषले काठमाडौँ या अन्य जाँदा पनि अरू समय जनताहरूकै बिचमा रहनेछु र जनताहरूकै सेवा गर्नेछु। यो सिक्नै पर्छ। आज जनतामा आक्रोश पनि यही छ, विकास निर्माण आफ्नो ठाउँमा छ, तर जनतालाई नेताहरूले रिस्पोन्स नै गर्दैनन्, निर्वाचनको बेला आउँछन्, निर्वाचनपछि आउँदैनन् भन्ने जुन एउटा भाष्य निर्माण भएको छ, यसलाई चिर्नुपर्छ। जनताको बिचमा नेता रहनुपर्छ, उनीहरूको प्रतिनिधि हो र यो काम मबाट हुनेछ।
जस्तै अब यस क्षेत्रमा विगतमा गठबन्धन भयो होइन, तत्कालीन एमाले माओवादी बीच पनि भयो, पछि काङ्ग्रेससँग पनि यहाँहरूले गठबन्धन गरेर यो क्षेत्रबाट चुनावी जुन खालको चाहिँ परिणामहरू आए होइन, यसपटक चाहिँ अब यहाँको साबिकको माओवादी सहितका पार्टीहरू मिलेर बनेको नयाँ नेकपा छ, त्यो नेकपालाई चाहिँ यहाँ खास गरी चुनौती कसको?
यो सबैलाई थाहा छ, हामीले नेपाली कम्युनिस्ट पार्टी बनायौँ। हिजोको माओवादी केन्द्र, एकीकृत समाजवादी, भीमराव कम्युनिस्ट नेतृत्व गरेको मातृभूमि जागरण अभियान, जसपा, नागरिक उन्मुक्ति पार्टी लगायत विभिन्न समूह मिलेर हाम्रो पार्टी बनेको छ। र मुख्यतया चाहिँ नेपालको कम्युनिस्ट आन्दोलन, समाजवादी आन्दोलनलाई एक ठाउँमा ध्रुवीकरण गरौँ, फरक फरक चिराबाट होइन, एउटै भएर बलियो कम्युनिस्ट पार्टी भनेर बनाउँ भनेर हामीले यो पार्टी बनायौँ। र मलाई लाग्छ देशैभरिको माहौल हेर्दाखेरि अहिलेको पहिलो शक्ति चाहिँ नेपाली कम्युनिस्ट पार्टी नै हो, जसको जनलहर आएको छ। र हिजो जेनजी आन्दोलन हुँदा पनि हाम्रो नेतृत्वले, कमरेड प्रचण्ड लगायत नेतृत्वले भन्नुभयो जेनजी आन्दोलन ठिक छ, समाजमा कुशासन छ, समाजमा सुशासन छैन, भ्रष्टाचार व्याप्त छ, हामी शासन सत्तामा रहने र सचेत हुनुपर्छ है भनेर हाम्रो नेताहरूले भन्नुभयो। त्यसको एउटा त्यसको जगमा त्यसको पनि हामीले सपोर्ट गरेका छौँ। अरू चाहिँ अहिले हाम्रो मेनिफेस्टोहरू, घोषणापत्रहरू आएका छन्। अब नेपाललाई कसरी हामी स्वाधीन अर्थतन्त्र बनाउने, बलियो अर्थतन्त्र बनाउने र नेपालमा जुन वैदेशिक खालका हस्तक्षेपहरू भइरहेका छन् यसलाई रोक्नका लागि, राष्ट्रिय सार्वभौमिकता जोगाउनका लागि, राष्ट्रिय अखण्डता जोगाउनका लागि, नेपाल राष्ट्रलाई जोगाउनका लागि नेपाली कम्युनिस्ट पार्टीले जित्नुपर्नेछ। र विभिन्न खालका जुन षड्यन्त्र भइरहेका छन्, हामीले विभिन्न बाहिरका मुलुकहरूलाई देख्छौँ, आज युक्रेन र रसियाको वार लगायत प्यालेस्टाइन इजरायलको वार बाहिरबाट हस्तक्षेप गरेर भइरहेका छन्। नेपाल हामी दुईटा ठुलो देशको बिचमा छौँ, दुईटा जायन्ट कन्ट्री भारत र चीनको बिचमा रहेका छौँ। हामीसित धेरै सम्भावना छन्, तर हामीले हामीलाई विकास गर्न सकेनौँ, समृद्ध गर्न सकेनौँ र दुईटा देशको बिचको चिपुमा परेका छौँ। र त्यसमा पनि केही वेस्टर्न पावरहरू, केही युएस अमेरिकन पावरहरूको दृश्य वा अदृश्य रूपमा चलखेल भइरहेको छ। यसलाई रोक्न पनि नेपाललाई स्वाधीन अर्थतन्त्र बनाउन, नेपाललाई स्वतन्त्र राष्ट्रको रूपमा अगाडि बढाउन, हरेक देशको आफ्नो सार्वभौम सत्ता हुन्छ, हरेक देशहरूको समान अस्तित्व रहन्छ र नेपालको राष्ट्रिय हितलाई प्राथमिकता राख्दै आज नेपाली कम्युनिस्ट पार्टीले आफ्नो मेनिफेस्टो लिएको छ। र हामी
हजुर हजुर माधवजी, जस्तै अब यहाँहरू कम्युनिस्ट हुनुहुन्छ, कम्युनिस्टहरूले जहिले पनि आन्तरिक चाहिँ होइन कमजोरी जो हुन्छ, आन्तरिक विषय नै जहिले पनि प्रधान हुन्छ, बाह्य चाहिँ गौण हुन्छ भन्ने यो कम्युनिस्टहरूको एक ढङ्गको तर्क छ। हामीले साँच्चै हाम्रो आन्तरिक रूपमा मुलुकको होइन सबै खालको सुव्यवस्था कायम गर्ने हो भने यहाँले भने जस्तै पश्चिमा लगायत भारत, चीन लगायतका शक्ति राष्ट्रहरूको जुन प्रभाव र यो दबाब चाहिँ पर्ने थिएन होला नि। आन्तरिक रूपमा हामी बलियो नै नहुने, तर विदेशीलाई जहिले पनि यसो गरेर उसो गरेर भनेर आरोप लगाइराख्दाखेरि के जनताले पत्याउँछन्?
ठिक हो, तपाईँको प्रश्न एकदमै जायज छ। हामी आन्तरिक रूपमा पनि कमजोर भयौँ। आन्तरिक एकता बलियो नहुँदा हामीले हिजो कम्युनिस्ट पार्टीले 2074 को निर्वाचनमा गठबन्धन हुँदाखेरि पछि पार्टी एकता पनि भयो, 2/3 जनमत प्राप्त गरेका थियौँ सरकारको तीनवटै तहमा, तर त्यसलाई हामीले अक्षुण्ण राख्न सकेनौँ। र त्यसबाट पनि अहिले के पाठ सिक्यौँ भने हामीले समीक्षा गर्दाखेरि त्यसरी होइन है, अब पहिला आन्तरिक युनिटी पनि चाहिन्छ। त्यसै कारणले हामीले आज 20-21वटा पार्टी र समूहहरूलाई एक ठाउँमा ल्याएर नेपालको वामपन्थी केन्द्र बनाउन खोजेको हो। र अरू साना ठुला कम्युनिस्ट दलहरूसित पनि हाम्रो कुरा भइरहेको छ कि हामी एउटै ठाउँमा एउटै पार्टी निर्माण गरौँ। हामीभित्र नै अन्तर्द्वन्द्व भयो, हामीभित्र नै हामी चाहिँ वैमनस्यता भयो, एकजुट हुन सकेनौँ, एकता हुन सकेनौँ भने बाह्य शक्तिसित हामी चाहिँ जुझ्न सक्दैनौँ। कम्युनिस्टहरूभित्र एकता हुनुपऱ्यो, आम राजनीतिक पोलिटिकल पार्टिजहरूभित्र एकता हुनुपऱ्यो, पहिला त नेपालभित्र रहेका दलहरू एकता हुनुपऱ्यो, त्यसपछि चाहिँ बाहिरी शक्तिसित चाहिँ हामी धक्का हान्न सक्छौँ। तर धेरै देशहरूमा सबै ठाउँमा यो संसारभरि नै भइरहेको कुरा हो, आन्तरिक मामिलामा खेल्ने, डिभाइड एन्ड रुल। हामी राजनीतिक दलहरू प्रतिस्पर्धी छौँ, एउटा पार्टीलाई कुनै अदृश्य शक्तिले समात्छ या उस्काउँछ या इन्भेस्ट गर्छ या उसलाई चाहिँ अलि चाहिँ पक्षधरता देखाउँछ र अर्को केही आइडियोलोजीका हिसाबले होला, केही चाहिँ आफ्नो प्रभुत्व कायम गर्न जुन शक्तिशाली राष्ट्रहरू छन् संसारमा रहेका, हाम्रो एसियामा रहेका पनि, उनीहरूले साना देशहरूलाई आफ्नो कब्जामा, आफ्नो काबुमा राख्न खोज्छन्, आफ्नो पपेट बनाउन खोज्छन्। त्यसको स्वार्थ नेपालसित नहोला, एउटा शक्तिशाली राष्ट्रको अर्को शक्तिशाली राष्ट्रलाई प्रहार गर्नका लागि पनि हामीलाई चाहिँ ब्याटल ग्राउन्ड बनाउने, हामीलाई प्ले ग्राउन्ड बनाउने पनि खोजिरहेका हुन्छन्। त्यसका लागि हामी सचेत रहनुपर्छ।
जस्तै अब माधव पन्तको होइन कञ्चनपुर निर्वाचन क्षेत्र नम्बर 2 मा नेपाली कम्युनिस्ट पार्टीको तर्फबाट उम्मेदवारी भइराख्दाखेरि यहाँका मूलभूत समस्याहरू के हुन्, साँच्चै जनतासँग प्रत्यक्ष जोडिएका सवालहरू के के हुन् र ती सवालहरूलाई यदि यहाँ निर्वाचित भएर गएपछि कसरी चाहिँ ती समस्याहरूलाई समाधान गर्नुहुन्छ सूत्रबद्ध रूपमा?
वर्षौँदेखि यहाँका जनताहरूले लाल पूर्जा पाएका छैनन्, भूमि सम्बन्धी समस्या छ, सुकुम्बासी पीडितको समस्या छ, आरक्षण पीडितको समस्या छ। यो ठाउँमा शिक्षा, स्वास्थ्य, सिँचाइ लगायतका जो जनताका अति आवश्यक कुराहरू हुन् यी पूर्ति हुन सकेका छैनन्। यी लगायत घाँस, बाँस, कपास अरू अन्य विषयहरू पनि जो जनताले दैनन्दिन उपभोग गर्नुपर्ने सामग्रीहरू हुन्, जो सेवा पाउनुपर्ने हो, त्यो पाइरहेका छैनन्। मुख्यतया भूमि सम्बन्धीको समस्या, आरक्षण पीडितको समस्या, सुकुम्बासी समस्या यो वर्षौँदेखि चल्दै आएको छ। यसको अन्त्यका लागि पहल कदमी मेरो रहनेछ। र शिक्षा जस्तो महत्त्वपूर्ण कुरा, जसले शिक्षा बिना यो समाज नै समृद्ध बन्न सक्दैन। हामी कहाँ गुणस्तरीय क्वालिटी एजुकेसन छैन, स्कुलहरू छन्, आधारभूत र माध्यमिक दरबन्दी छैन, टिचर 6 महिनापछि आउने जो परिपाटी छ, यसले गर्दा हाम्रा नानी बाबुहरूको भविष्य बर्बाद हुने काम भएको छ। शिक्षामा सुधार गर्ने, स्वास्थ्यमा राम्रो एउटा विशेषज्ञ डाक्टर हामी कहाँ छैन, हामीसित ठुलो हस्पिटल नै छैन, 1500को एक दुई ठाउँमा बनिरहेको छ। स्वास्थ्यमा सुधार, शिक्षामा सुधार र खास गरेर जो वैदेशिक पलायन युवाहरू भइरहेका छन् त्यसका लागि सिपमूलक तालिमहरू प्रदान गर्ने र यहाँको शिक्षामा भोकेसनल ट्रेनिङहरू र शुक्लाफाटा पोलिटेक्निक छ, यसलाई समृद्ध गर्ने केही नयाँ सब्जेक्टहरू त्यसमा थपेर यहाँका युवाहरूलाई प्राविधिक शिक्षा पढाउने र भोलि उनीहरू चाहिँ रोजगारमूलक शिक्षा पायो भने रोजगारी आफै सिर्जना गर्न सक्छ र विदेश पलायन रोकिन सक्छ। सिँचाइ सम्बन्धी, बाटोघाटो सम्बन्धी, खानेपानी सम्बन्धी थुप्रै समस्याहरू छन्, विकास निर्माणको क्षेत्रमा पनि छन् र यहाँका जनताहरूलाई कसरी स्वावलम्बी बनाउने, कसरी आत्मनिर्भर बनाउने, त्यो आत्मनिर्भर बनाउनका लागि केही योजनाहरू पनि ल्याउनु पर्नेछ। उद्योग धन्दाहरू साना ठुला के गर्न सकिन्छ यो क्षेत्रमा र यो क्षेत्र पर्यटकीय हिसाबले र हरेक भौगोलिक हिसाबले मिलेको पनि छ। हामी राजमार्गको उत्तर र दक्षिणमा करिब करिब कृष्णपुरदेखि बेदकोटसम्म हामी रहेका छौँ। यो क्षेत्रलाई राम्रो बनाउन सक्दा यही बिचमा हाम्रो शुक्लाफाटा वन्यजन्तु आरक्षण पनि छ, यसको मास्टर प्लान गरेर यो क्षेत्रलाई विकास निर्माण गर्न सकिन्छ र पर्यटकहरू नेपालभित्रको र नेपाल बाहिरको हाम्रो नजिकै रहेको इन्डियाबाट पर्यटकहरू आउने र यहाँको चाहिँ अर्थतन्त्र बढाउन सकिन्छ।
जस्तै अहिलेसम्म तपाईँहरूले यो क्षेत्रमा रहेर राजनीति गर्नुभयो होइन, राजनीति जनताको सेवाका लागि नै भनिन्छ, तर पनि राजनीतिप्रतिको जुन खालको वितृष्णा र आक्रोश छ नि, अब नेकपाले यी असन्तुष्टि र आक्रोशलाई समाधान गर्ने के के उपाय चाहिँ होइन अवलम्बन गर्छ र भोलिका दिनमा साँच्चै जनताको यो ढङ्गको आक्रोश र असन्तुष्टिमा केही कमी हुन्छ भनेर भन्न सक्ने अवस्था?
स्वाभाविक रूपमा आजको जनताको आक्रोश पनि पोलिटिकल पार्टिजहरूले चुनाव जित्दै गए र जनताको आवश्यकताहरू पूर्ति गर्न सकेन भन्ने स्वाभाविक खालको एउटा आक्रोश छ, वितृष्णा छ नै। र हामी नेपाली कम्युनिस्ट पार्टीले यही विषयलाई मध्यनजर गर्दै अब हामी जनताको प्रिय बन्नुपर्छ है, जनताको बिचमा जानुपर्छ, जनताको चाहना अनुसार जनताको प्रतिनिधि या राजनीतिक दलहरूले काम गर्नुपर्छ र हामी त्यसमा केही सच्च्यौँ, हामीले समीक्षा पनि गऱ्यौँ र हामी कसरी चाहिँ यसलाई सुधार गर्न सक्छौँ भनेर अहिलेको निर्वाचनको मेनिफेस्टो र पार्टीले अब हामी चाहिँ यो गणतन्त्रलाई संस्थागत गर्ने, नेपाललाई आत्मनिर्भर बनाउने, नेपालको अर्थतन्त्रलाई बढाउने, विकाससित जोडिने र जनताको असली सेवक बन्ने। हिजोको पाठ सिक्यौँ हामीले, पटक पटक हामीलाई पनि मेजोरिटी या दुई तिहाईसम्म पनि हामी गठबन्धन दुई तिहाईको नजिक पनि पुग्यो गठबन्धन हुँदाखेरि, त्यसबाट हामी चुक्यौँ, हामीले गर्न सकेनौँ, केही काम गऱ्यौँ भ्रष्टाचार निरुत्साहन गर्नका लागि। कमरेड प्रचण्डको नेतृत्वमा रहेको सरकारले धेरै काम पनि गरे, नारायण काजी श्रेष्ठ कमरेडहरूले ठाउँका ठाउँ भ्रष्टाचारीलाई थुन्ने काम पनि गरे, तर त्यो लामो समय सरकार टिक्न सकेन। यद्यपि हामीले प्रयासहरू धेरै गर्न सकेनौँ, अब चाहिँ गर्नुपर्छ है। अब चाहिँ यो जेनजी आन्दोलन पछाडि आजको समयअनुसार आजको आम जनताको मानसिक विकास, आजको बुझाइमा जुन विकास छ, अन्डरस्ट्यान्डिङ छ, आज विश्व एउटा गाउँ बनेको छ र संसारका सबै सूचनाहरू एउटा कोठामा बसेर पनि हामीले लिन सक्छौँ। त्यति बेला हाम्रो चेतना पनि, राजनीतिक दलहरू पनि आफ्ना एजेन्डाहरू त्यही अनुसार परिष्कृत गर्नुपर्छ र नेताहरूले पनि त्यत्तिकै अपडेट हुनुपर्छ। आजको टेक्नोक्रेटिक एरियामा टेक्नोलोजीले अर्थात् एआईले अझै संसारलाई त सानो बनाइदिएको छ र हरेक घर घरमा सूचना पुग्ने भएको छ, तर हामी आउटडेटेड, नेताहरू आउटडेटेड हुने, पोलिटिकल पार्टिजका एजेन्डाहरू आउटडेटेड हुने, तर समय अपडेटेड हुने। त्यसकारण चाहिँ हामीले समयको रफ्तारसँगै आफूलाई विकास गर्नुपर्छ, नेतृत्वमा विकास गर्नुपर्छ। तपाईँलाई एउटा सानो उदाहरण भनौँ, जस्तो म चाहिँ 40 वर्ष मुनिको युवालाई हाम्रो पार्टीले मलाई उम्मेदवार बनायो। यहाँको जेनजी आन्दोलनपछि यहाँका जनताहरूको आवश्यकता अनुसार देशैभरि केही ठाउँमा युवाहरूलाई उम्मेदवारी दिन चाहिँ पार्टीले सिफारिस गर्यो। म त्यसको बावजुद म यहाँ चाहिँ उम्मेदवार भएको छु। यो पनि एउटा सुधार हो, युवाहरूलाई पनि नेपाली कम्युनिस्ट पार्टीले उम्मेदवार बनायो, यसबाट पनि केही चेन्ज भएको छ, एजेन्डामा पनि चेन्ज छ र पार्टीभित्र पनि हाम्रा अन्तरसङ्घर्षहरू, बाह्य सङ्घर्षहरू समग्रमा चाहिँ हामी जनतासित जोडिने, जनजीविकासित जोडिने, जनताको असल सारथी बन्ने कुरामा नेपाली कम्युनिस्ट पार्टी प्रतिबद्ध छ।
अब अन्तिममा होइन, तपाईँका मतदातासँग गरिने बाचा चाहिँ के के छन् संक्षिप्तमा?
मैले आम मतदाताहरूलाई धेरै कार्यक्रमहरूमा जाँदा पनि भनेको छु, यो ठाउँको लामो समयदेखि रहेका भूमि सम्बन्धीका विभिन्न समस्याहरू छन्। लाल पूर्जा नपाएको, बिचमा काम हुने रोकिने, आरक्षण पीडितहरूका, सुकुम्बासीहरूका आयोग बन्ने, आयोग 6 महिना 1 वर्ष काम गर्दा आयोगै डिजल्भ हुने, सरकार परिवर्तन हुँदा आयोग भङ्ग हुने धेरै समस्यामा नेपाली जनताहरू, हाम्रो यो क्षेत्रका जनताहरू बाँचेका छन्। त्यो समस्याको समाधानका लागि मैले पहल कदमी गर्नेछु र मैले आम मतदातालाई भनेको छु, म काम गरेर देखाउँछु। पहिला नै यो काम म गर्छु, यति दिनमा गर्छु म भन्दिनँ। मैले आफूले सकेको कामको म पहल कदमी गर्छु, नेतृत्व गर्छु। तर नसकेको काममा जनताका आवश्यकताहरू धेरै छन्, जनताका मागहरू धेरै छन्, जनताकै बिचमा आएर मैले यति काम चाहिँ गर्न सकेँ, यो काम यो पटक गर्न सकिनँ, यस कामका लागि मैले पहल कदमी गर्छु, मैले प्रेसर गर्छु भनेर म जनतालाई भन्छु।
हुन्छ माधवजी, यहाँले जे ढङ्गले चाहिँ आफ्नो बाचा अर्थात् प्रतिबद्धता व्यक्त गर्नुभएको छ, निर्वाचन जिते पनि नजिते पनि सधैँ जनताको साथमै रहनुहोला भन्ने हाम्रो पनि शुभेच्छा र शुभकामना छ।
एकदमै म चुनाव हारजित, चुनावमा गइसकेपछि यो लडाइँ हो, ब्याटलमा हारजित हुन्छ नै। चुनाव जित्दा पनि हार्दा पनि म जनताकै बिचमा रहन्छु, किनभने म राजनीति गर्नको लागि यो क्षेत्रमा आएको छु र लामो विद्यार्थी सङ्घर्षबाट यहाँ पुगेको छु। पार्टीले मलाई विश्वास गरेर उम्मेदवार बनाएको छ। हारजित हुँदा नै म यहाँको जनताको बिचमा रहन्छु, उहाँहरूको दुःख मर्कामा कति काम गर्न सक्छु, कति प्रेसर गर्न सक्छु, कति चाहिँ सरकारमा नहुँदा पनि, संसद नहुँदा पनि, बाहिर रहेर पनि जनताको बिचमा काम गर्न सकिन्छ, त्यो काम म गर्नेछु। र म आम यो क्षेत्रका मतदाता, आम नागरिकलाई भन्न चाहन्छु कि एकपटक चाहिँ सेवाको मौका दिनुहोस्, मलाई काम गर्ने हुटुटी छ र म निर्वाचन जित्दै गर्दा पनि तपाईँहरूको बिचमा हुनेछु, चुनाव नजित्दै गर्दा पनि तपाईँहरूको बिचमा हुनेछु। यो ठाउँलाई बनाऊ, यो ठाउँ बन्न सक्छ, हामी यो ठाउँका मतदाताहरूले विवेक प्रयोग गरौँ। यो भोट भनेको तपाईँहरूको विश्वास हो, तपाईँहरूको सपना हो, यो देश बनाउने सपना, यो देशलाई जोगाउने कि यो देशलाई रहने कि नरहने, अर्थात् यो समाज बन्ने कि नबन्ने, हाम्रो विकास निर्माण हुने कि नहुने, समाजमा सुशासन कायम गर्ने कि नगर्ने, भ्रष्टाचारको अन्त्य गर्ने कि नगर्ने, यो मुलुकलाई समृद्ध बनाउने कि नबनाउने, तपाईँहरूको एउटा भोटमा त्यो निर्भर गर्दछ। त्यसकारण भोट हाल्दाखेरि तपाईँहरूको विश्वास, भोट भनेको तपाईँहरूको विश्वास हो, राम्रो उम्मेदवारलाई, योग्य उम्मेदवारलाई तपाईँहरूले भोट दिनुहुनेछ भनेर म सबैलाई अपिल गर्न चाहन्छु। र म काममा विश्वास गर्छु, धेरै बोल्नुभन्दा पनि म जनताको बिचमा काम गर्नका लागि उम्मेदवार भएको छु, जनताको सेवक बन्न चाहन्छु, जनताको मालिक होइन, जनता नै जनार्दन हो, जनता नै देवता हुन् हामीले भन्ने गरेका छौँ र जनताको बिचमा म रहनेछु। यिनै मेरा प्रतिबद्धता छन्। एकपटकलाई आम मतदाताहरूलाई हार्दिक अनुरोध गर्दछु, यसपटकको निर्वाचनमा तारा चुनाव चिन्ह मतदान गरेर मलाई जिताउनुहोला। म तपाईँहरूको बिचमा रहनेछु र यो क्षेत्रको समृद्धिका लागि, यो राष्ट्र जोगाउनका लागि, राष्ट्रिय स्वाधीनता कायम गर्नका लागि र यो राष्ट्रको हितलाई प्राथमिकता राख्दै हरेक मेरा एक्सनहरू हुनेछन्। म यो जनताहरूले चाहिँ हार्दिक अपिल गर्न चाहन्छु।
दर्शकवृन्द, हामी संवाद गर्यौँ नेपाली कम्युनिस्ट पार्टीको तर्फबाट कञ्चनपुर निर्वाचन क्षेत्र नम्बर 2 का उम्मेद्वार माधव पन्त। पक्कै पनि उहाँले गरेका बाचा इमान्दारिताका साथ पुरा गर्न सक्नुभयो भने साँच्चै नेपाली राजनीति सङ्लो बन्नेछ। राजनीति सेवा हो, यो कुनै उद्यम व्यवसाय होइन। राजनीति सेवा भएकै कारणले सेवा भावबाट समर्पित होस्, यो निर्वाचन शान्तिपूर्ण तरिकाले सम्पन्न होस् र मुलुकले एउटा नयाँ बाटो तय गरोस् भन्दै यस कार्यक्रमबाट म प्रस्तुता डिआर न्यौपाने सहित हाम्रो टिमलाई पनि बिदा दिनुहोस्। नमस्ते।